मितेनि दाईलाई भने गुन्डाहरूले अपहरण गरेका छन्। हो दर्शकवृन्दहरू, गुन्डाहरूले अपहरण गरेको र अन्धकारमा रहेको अवस्थामा र एकदम कुटपिट गरेको अवस्थामा देखा परेका छन्। हो दर्शकवृन्दहरू, यता भने विभिन्न तरिकाले कान्छीले मितेनि दाई कहाँ छन्, के गरेछन् भनेर फोन गर्दा कुनै हालतमा फोन नलागेपछि मितेनि दाई कहाँ हराए भनेर एकदम छटपटाएको दृश्य पनि हामीले देख्न सकिन्छ। पक्कै पनि सागरलाई जस्तै अपहरण गरेर ती गुन्डाहरूले सागरलाई जस्तै फसाए कि भन्ने शङ्का छ। हो दर्शकवृन्दहरू, मितेनि दाई भने जसरी पनि ती गुन्डाहरूलाई प्रहरीको जिम्मा लगाउँछु भनेर गाउँ गएका थिए, तर गाउँ गएपछि भने सम्पर्कमा रहेका छैनन्। हो दर्शकवृन्दहरू, यसरी सम्पर्क नभएसँगै पक्कै पनि कुनै पनि कारणले गर्दा उनी समस्यामा परेका छन् भन्ने आशंका भएको छ। हो दर्शकवृन्दहरू, अब पनि यसरी समस्या झन्भन्दा झन् समस्या बढ्दै गएको छ। उता भने सागरलाई भने विभिन्न तरिकाबाट लागु औषध सेवन गरेर बलात्कार गरेको भनी झन् शरीरमा चेक गर्दा झन् समस्यामा समस्या थपिएको छ र सागर अझै धेरै समयसम्म त्यही प्रहरी कार्यालय रहने सम्भावना छ। हो दर्शकवृन्दहरू, गुन्डाहरूले भने सागरलाई फसाउनको लागि जब नाबालिगलाई बलात्कार गरिसकेपछि ब्लेडको माध्यमबाट विभिन्न तरिकाबाट उसको शरीरमा लागु औषध सेवन छर्किएका थिए र उसलाई लागु औषध सेवन गरेको प्रमाणित गर्न खोजेका थिए। हो दर्शकवृन्दहरू, यता भने मितेनि दाईले यता मितेनि भाउजूलाई थर्काएर एकदम झपारेर जसरी पनि ती गुन्डाहरू कहाँ छन् भनेर सोधेका थिए। सोद्धा भने उनीहरूलाई कुटपिट गरिसकेपछि मात्र उनीहरूले गुन्डाहरू गाउँ गएका छन्। सागरले कुटेको थियो, सागरले कुटेको भएर उनीहरू घाइते भएका लागि आराम गर्न गाउँ गएका छन् र भनिसकेपछि भने मितेनि दाई जसरी पनि म अब गाउँ गएर ती गुन्डाहरूलाई प्रहरीसँग जिम्मा लगाउँछु भनेर गएका थिए। हो दर्शकवृन्दहरू, त्यो कुरा भने मितेनि भाउजू र मितेनि भाउजूकी दिदीले भने पक्कै पनि ती गुन्डाहरूलाई सबै कुरा बताइसकेको हुनाले उनीहरूको गुन्डाहरू गाउँमा मितेनि दाई जाँदा पहिले नै प्लान गरेकै कारणले गर्दा पक्कै पनि मितेनि दाईलाई अपहरण गरेको जस्तो देखिएको छ। हो दर्शकवृन्दहरू, मितेनि दाईको अनुहारभरि दागै दाग र अँध्यारो, एकदम अँध्यारो ठाउँमा एक्लै उभिरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने कान्छीले बारम्बार फोन गर्दा पनि मितेनि दाईको फोन नलागेपछि मितेनि दाई किन फोन उठाएनन्, गाउँ गएर पक्कै पनि उहाँ समस्यामा पर्नु भएको छ, त्यही भएर खबर गर्न पाउनु भएको छैन भनेर तनाव लिएकी छन्। हो दर्शकवृन्दहरू, मितेनि दाई अब भने गुन्डाको जेलमा सागर जस्तै फस्लान् त। सब मितेनि भाउजू र मितेनि भाउजूकी दिदीले भने पहिले नै अब मितेनि दाईलाई पनि फसाएर यो जग्गा जमिन र पैसा प्रोपर्टी जति आफ्नो नाममा बनाएर भागबन्डा गराएर हामीले मिलेर खानुपर्छ भनेर प्लान पनि बनाइसकेका थिए। यता कान्छी आत्तिको आत्तै छन् भने उता कान्छीको बुवा कसैलाई थाहा नदिकन सागरलाई भेट्न चौकी गएका छन्। चौकी गएर विभिन्न तरिकाले सागरलाई सम्झाइ बुझाइ गरेका छन्। तपाईँलाई फसाउन खोजेका हुन् भनेर उता प्रहरीसँग पनि सबै कुराहरू बताइसकेका छन् र तपाईँ मेरो बुवा जस्तै हो, तपाईँ नआत्तिनु, निर्दोष भए न्याय पाउँछन् भनेर प्रहरीको हाकिमले पनि सम्झाएका छन् भने अब सागर भने प्रहरीको अन्दरमा भन्दा पनि अब अदालतमा केस गइसकेको छ र अदालतले जे फैसला गर्छ त्यही नै निर्णय हुने भएको छ। हो दर्शकवृन्दहरू, यता भने सागरको भाइ र सागरको भाइको गर्लफ्रेन्ड भने अब कोठाबाट बाहिर निकालिसकेको फर्किसकेपछि भने भाइले आफ्नो गर्लफ्रेन्डलाई फोन गरेर पैसा चाहिने भएन, फिर्ता दिन्छु तिमीलाई, अब कोठा नपाइएको कारणले म जसरी पनि अब पैसा चाहियो भनेर तिमीले सहयोग गर्यौ, अब चाहिएन लैजाऊ भन्दा कुनै हालतमा पनि उसले फिर्ता लिन मानेकी छैनन्। अरू बेला चाहिएको बेला युज गर्नु भनेर दिएको पनि दृश्य हामीले देख्न सकिन्छ। कान्छी भने यता मितेनि दाईको सम्पर्क नआइसकेपछि भने श्याम दाईलाई फोन गरेर सागरको बारेमा सोधेकी छन्। सागरको अवस्था के छ र सागरलाई खानपिन ल्याइदिने भने श्याम दाईले गरिरहेका छन् र सागरको स्वास्थ्यमा सबैले राम्रोसँग ख्याल गर्नु। मितेनि दाईलाई फोन गरेको कुनै हालतमा फेला परेन। ती गुन्डाहरूले पक्कै पनि मितेनि दाईलाई दुःख दिएका छन् होला भनेर विभिन्न तरिकाले फोनमा बोलेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी पक्कै पनि मितेनी भाउजू र मितेनी भाउजूकी दिदी मिलेर मितेनी दाईलाई पनि पहिले नै फसाउने प्लान बनाएका थिए। त्यही कारणले गर्दा मितेनी दाई गाउँ जसरी पनि ती गुन्डाहरूलाई पक्रेर सागरलाई न्याय दिलाउँछु भनेर गाउँ गएको बेला भने पक्कै पनि गुन्डाहरूले एक्लै पारेर पक्कै पनि मितेनी दाईलाई कुटपिट गरेको सम्भावना देखिन्छ। गाउँका सबै आइमाईहरूले सागरको बारेमा कुरा गरिरहेका हुन्छन् घाँस काटेर आएको बेला। तर अचानक त्यहाँ भने एकजना महिला भने लास्टै गाउँकाले नै नरुचाउने महिला थिइन्। हो दर्शकवृन्दहरू, त्यो महिलाले सागरलाई भनेपछि पटक्कै मन पराउँथिनन्। तर अस्ति नै प्रहरीहरू अनुसन्धान गर्दै आएको बेलामा, सोधपुछको लागि आएको बेलामा त्यो आइमाईले भने सागरको पुरै नराम्रो बयान दिएकी थिइन्। सागरलाई भने गाउँभरिका सबैले राम्रो व्यक्ति हो भनेर बयान दिएका थिए। तर त्यो एकजना बाहेक आइमाईले भने यसले दुनियाँ केटीसँग आँखा लाउँछ, मलाई पनि यसले नजर लगाएको छ भनेर झुटा रिपोर्टहरू दिएकी थिइन्। त्यो कुरा भने ती दुईजना महिलाहरू सँगै घाँस काट्न गएको बेलामा उनीहरूले तैँले यसरी किन कुरा लगाएको, सागर बाबु यति राम्रो मान्छे हुनुहुन्छ, नराम्रो नराम्रो कुरा लगाइस् भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। त्यतिकैमा ऊ भने रिसाउँदै हिँडेको हुन्छ। हो दर्शकवृन्दहरू, यता भने मितेनी दाईलाई भने एकदम अँध्यारो ठाउँमा राखेर एकदम कुटपिट गरेको दृश्य अन्त्यमा देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, त्यो पक्कै पनि गुन्डाहरूले पहिले नै प्लान गरेर मितेनी दाई गाउँ आउँदैछ भन्ने थाहा पाएर उनीहरूको प्लान भने पहिले नै थियो। हो दर्शकवृन्दहरू, अब के गर्लान् त मितेनी दाईलाई? हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। शुभ दिन, शुभ पर्व, बाँकी पल।